ओके, अब हामीले चाहिँ इन्टिग्रेसनको 2079मा सोधेको चाहिँ एउटा क्वेसन चाहिँ सल्भ गर्छौँ। यसमा भनेको छ इभ्यालुएट भनेको क्वेसनमा चाहिँ इन्टिग्रेसन अफ वान अपन एक्सको power four plus x square plus one dx, यसलाई चाहिँ हामीले इन्टिग्रेसन गर्नुपर्ने छ है। यसको लागि चाहिँ हामीले पहिला सुरुमा सोल्युसन अनि चाहिँ गिभन लेख्नु पऱ्यो है। लेट गरौँ न त। Let I is equal to integration of 1 upon x power 4 plus x square plus 1 dx। अब चाहिँ यसलाई चाहिँ हामीले तलमाथि दुवैतिर चाहिँ एक्स स्क्वायरले चाहिँ डिभाइड गर्छौँ है। एक्स स्क्वायर अपन कति हुने भयो भनेपछि x power 4 upon x square plus x square upon x square upon one plus upon x square dx। यो कति भयो भनेपछि one upon x square upon त्यो बच्यो, एक्स स्क्वायर बच्यो, त्यहाँ वान बच्यो, plus one upon x square dx छ है यहाँ। अब चाहिँ हामीले दुईले चाहिँ मल्टिप्लाई गर्छौँ। टू यहाँ माथि अपन यो दुई थप्न त पाइयो, यो दुई दुई क्यान्सल भयो है। Upon x square upon x square plus one plus one upon x square भयो डिएक्स। अब यसलाई चाहिँ हामीले स्प्लिट गर्छौँ है। One upon two integration of one upon x square plus one upon x square upon कति भयो, x square plus one plus one upon x square dx भयो। अब के गर्छौँ भनेपछि एक जोड्छौँ एक घटाउँछौँ। अब हामीले भनेपछि one upon x square plus one minus one plus one upon x square dividing by कति भयो, x square plus one plus one upon ओ देखेको छैन एक्स स्क्वायर डिएक्स भनेपछि वान वान काटियो, फेरि आफ्नो ठाउँमा आयो है। अब के गर्छौँ भनेपछि यिनी दुइटालाई चाहिँ स्प्लिट गर्छौँ। त भनेपछि इन्टिग्रेसन अफ कसो गराउँछौँ भनेपछि यो वान बाई टू एकातिर भइहाल्यो, अनि पछि one upon x square plus one upon कस्तो गराउँछौँ भनेपछि x square plus one upon one by x square यो भयो। माइनस वान बाई टूले भित्र गर्दाखेरि कति भयो, वान बाई टू अर्को इन्टिग्रेसन हुने भयो, one minus one by x square upon यहाँ डिएक्स है, dx x square plus one plus one by x square कति भयो डिएक्स। अब चाहिँ यसलाई हामीले चाहिँ के मानौँ, वान बाई टू यो हो, यतिलाई चाहिँ कति मानौँ भनेपछि I one मानौँ, माइनस वान बाई टू यसलाई चाहिँ I two मानौँ है, यसलाई स्टार मानौँ। ल where I one is equal to कति छ भन्दाखेरि कति भयो हाम्रो भनेपछि integration of one upon x square plus one upon x square plus one plus one by x square dx छ है। अब यसलाई के गर्नुपर्छ भनेपछि हामीले अब के गर्ने भनेपछि जोड्ने घटाउने त अब जान्नु पऱ्यो। भनेपछि यसलाई के गर्न सकिन्छ, I one is equal to one by two x square plus one upon कति गर्न सकिन्छ, x square plus three minus two गरेपछि भयो कि नै, यो भयो वान बाई टू, यो भयो एक्स स्क्वायर कति भयो डिएक्स। अझ अब यसलाई सल्भ गर्दाखेरि के हुन्छ भनेको one plus one upon x square यताउता गराएको यता बुझिहाल्नु पऱ्यो। भनेपछि x square minus two x by x गर्न पायो कि नै, यो काट्यो फेरि ओरिजिनल पोजिसनमा आइहाल्यो, plus one by two okay sorry one by x square plus three भयो डिएक्स छँदैछ। अब यो इन्टिग्रेसन अफ के हुने भयो, one plus one by x square upon कति हुने भयो यो a square minus two a b plus b square भनेको यो चाहिँ केमा फर्मुलामा गयो भनेपछि वान माइनस वान बाई एक्सको फर्मुलामा गयो यो होल स्क्वायर प्लस यसलाई रुट अन्डर थ्रीको स्क्वायर गर्न पाइन्छ। यो के अब चाहिँ के गरौँ भनेपछि यसलाई पुट गरौँ, पुट X minus one by x is equal to y let गऱ्यौँ भने यसको डेरिभेटिभ कति? वान। यसको डेरिभेटिभ कति हुन्छ? माइनस थियो, यसको चाहिँ कति हुन्छ? Minus one by x square is equal to dy upon dx है। अनि पछि कता गयो भनेपछि यहाँबाट त्यो माथिपट्टि जाऊँ यतिकन। कति हुन्छ भनेपछि यो चाहिँ one plus one upon x square is equal to dx होइन, यो डिएक्स छुटेछ, dx is equal to dy बाँच्यो है। अब यो टर्म आयो कि आएन? यो टर्म is equal to यो टर्म लेख्न पाइयो कि नै भनेपछि पाइयो। पाइयो भनेपछि I one is equal to integration of dy upon यो भनेको कति लेख्न पाइयो? यहाँ पुट गरेछ भनेपछि y square plus root under थ्रीको square भयो। अब यो चाहिँ इन्टिग्रेसन चाहिँ यसको चाहिँ यो चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल हो भनेपछि फर्मुला लेख्न पाइयो। यो के को फर्ममा छ भनेपछि one upon a square plus x square डिएक्सको फर्मुलामा छ भनेपछि फर्मुला के हुन्छ? वान बाई ए भनेको root under three tan inverse कति why by ए हो फर्मुला। Why भनेको छ why upon ए भनेको root under three plus c हुने भयो कि नै, सी वान भनौँ यसलाई। भनेपछि फर्मुला कति भयो भनेपछि one by root under three tan inverse of value फिर्ता गर्नु पऱ्यो भनेपछि वाइको भेल्यु कति छ यहाँ छ भनेपछि कति भयो यो x minus one by x upon root under three plus c one। यो भेल्युलाई चाहिँ के गरौँ अब नोट गरेर राखौँ है त। कति आयो यो भेल्यु? कति आयो अरे? One upon root under three I one is equal to कति छ? One upon root under three tan inverse कति छ? X square minus one upon three root under x आएको, sorry x root under three plus c one। यो चाहिँ यो आयो एउटा। अब चाहिँ हाम्रो I two निकाल्न छ। I two भनेको कति अब? अगेन I टूको चाहिँ कति छ? आई टूलाई हामीले कति माने भनेपछि यहाँ चाहिँ I two भनेको यो हो कि नै? I two is equal to integration of one minus one upon x square upon x square plus one upon one plus x square dx है। अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भनेपछि इन्टिग्रेसन गरिदिने कति भनेपछि one minus one upon x square छ भनेपछि एक्स स्क्वायर माइनस कति प्लस टू माइनस वान गर्नु भयो कि नै, plus one by x square छ कि नै? एकदम छ होइन। प्लस दुई र माइनस वान गर्दाखेरि कति भयो? प्लस वानै भयो नि त। भनेपछि इन्टिग्रेसन कति हुने भयो यो I टूको भेल्यु चाहिँ minus one upon x square upon x square plus two x upon x गर्नु पाइयो भने एकदम पाइयो। एक्स एक्स काटियो भनेपछि plus one by x square plus sorry minus one dx भयो कि नै? भयो। अब यसलाई चाहिँ अब यो फर्मुलामा गएको छ ट्याक्क हेर्दाखेरि कति भयो? यो भनेको ए स्क्वायर प्लस कति two A B plus B square भनेपछि एक्स प्लस वान बाई एक्सको होल स्क्वायर कति माइनस वानको स्क्वायर त वानै भइहाल्यो, हो सबैलाई थाहा भइहाल्यो। भनेपछि अब पुट गर्नु पऱ्यो। अब यसलाई फेरि पुट गर्नु पऱ्यो। पुट कति पुट गर्नु पऱ्यो भनेपछि x plus one by x is equal to y put गऱ्यौँ भने अब यसको डेरिभेटिभ कति भनेपछि एक्सको रेस्पेक्टमा कति भयो भनेपछि वान। अब यसको कति हुने भयो? Minus one by x square derivative हुने भयो is equal to dy upon dx हुने भयो। अब यो एक्स उता जाने भयो डिएक्स भनेपछि one upon one upon x square dx is equal to dy हुने भयो। अब यो टर्म one minus one upon x square dx भनेको डिवाई राख्न पाइयो कि नै? पाइयो। भनेपछि कति हुने भयो भनेपछि आई टूको भेल्युलाई हामीले कति लेख्न पाइयो भनेपछि डिवाई लेख्न पाइयो। यो टर्म र यो टर्मलाई कति लेख्न पाइयो? Why dy लेख्न पाइयो। अपन यो टर्मलाई भर्खर यत्न लेट गरेको भनेपछि why square लेख्न पाइयो कि नै? पाइयो। अपन रुट अन्डर वानको स्क्वायर त वान भइहाल्यो, यो सबैलाई थाहा भइहाल्यो होइन। अब यो फेरि फर्मुलामा गयो भनेको मतलब one upon x square minus a square डिएक्सको फर्मुलामा गएको छ, स्ट्यान्डर्ड इन्टिग्रल हो भनेपछि फर्मुला लेख्न पाइयो कति भनेपछि फर्मुला लेख्न पाइयो भनेपछि कति लेख्न सकिन्छ यसलाई भनेपछि I two is equal to, I two भनेको कति छ, यसलाई कति लेख्न पाइन्छ भनेपछि one upon two A, one upon two, one upon two A, two A, ln x minus a y minus one upon y plus a हो कि नै, y plus a plus c two हो कि नै। अब भ्यालु रिटर्न गरौँ भनेपछि वान बाई टू एलएन वाइको भ्यालु कति छ भनेपछि वाइको भ्यालु यहाँ छ कि नै, वाइको भ्यालु यो हो कि नै, x plus one by x minus one हो upon x plus one by x कति प्लस वान प्लस सी टू होइन। यो फर्मुला कति भयो वान बाई टू एलएन यता गयो x square plus one minus x upon x square plus one plus x होइन plus c two, one by two ln x square minus x plus one upon x square plus x plus one plus c two। अब हेरौँ है, हाम्रो चाहिँ यहाँ आई वानको भ्यालु आयो, यहाँ आई टूको भ्यालु आयो। अब यो भ्यालुलाई लगेर हामीले कहाँ राख्नु पऱ्यो भनेपछि हो यो पोइन्टमा लगेर राख्नु पऱ्यो, योमा राख्नु पऱ्यो भनेपछि कति रहेछ, कति हुनु पऱ्यो भनेपछि देयरफोर I भनेको कति रहेछ, integration of upon x power four plus x square plus one डिएक्सलाई चाहिँ हाम्रो यो कति रहेछ भनेपछि one by two I one minus one by two I two रहेछ, I two होइन यति भनेपछि आई वानको भ्यालु कति निकाल्यौँ हामीले भनेपछि कति निकाल्यौँ रे, कता गयो आई वानको भ्यालु कता गयो, यहाँ चाहिँ one by root under three कति रहेछ भनेपछि वान बाई टू छँदैछ, one by root under three छ होइन, one by root under three tan inverse कति छ x square minus one, x square minus one upon कति रे यो x root under three, x root under three यो छ माइनस वान बाई टू छँदैछ। आई टूको भ्यालु कति आएको छ, आई टूको भ्यालु यहाँ छ कि नै, I two भनेको वान बाई टू छँदैछ ln x square minus x plus one upon x square plus x plus one हो। दुईवटा सी वान र सी टू भनेको दुइटै कन्सटेन्ट, त्यसको लागि हामीले दुइटैको लागि सी लेख्छौँ कन्सटेन्ट। अब यसलाई मिलाउँदाखेरि के हुन्छ, one by two root under three tan inverse x square minus one upon x root under three minus one by four ln कति हुने भयो x square minus x plus one upon x square plus x plus one plus c। यो चाहिँ हाम्रो के हो यो which is required answer solution भनौँ न, which is required solution. यो चाहिँ एनइबीको लागि 4 मार्क्सको लागि चाहिँ एकदम इम्पोर्टेन्ट क्वेसन हो है।